कपाल। हेलो गाइज, हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ कि नै सनसेट। यता हेर्नुहोस्, यता फेरि बादल देख्न सक्नुहुन्छ हजुरहरूले। यति राम्रो देख्छ हाम्रो गाउँबाट, हाम्रो घरबाट। अनि हामी चाहिँ बारीमा जाँदैछौँ। अनि बारीमा चाहिँ दाउरा बोक्न ऊ पछाडि चाहिँ भाइ आउँदै हुनुहुन्छ, पछाडिको चाहिँ मेरो बहिनी। अनि यहाँ देख्न सक्नुहुन्छ।
नमस्ते नमस्ते, यो हाम्रो लाली हो।
नमस्ते भनेको त भ्यालु नै भएन ल, यहाँ हेर्नुहोस् तरकारी बारी। अनि यता हेर्न सक्नुहुन्छ, यस्तो यस्तो दामी भ्यू छ, दामी भ्यू देखेको चाहिँ होइन,
यो देखेको जति हाम्रो जग्गा हो है।
ढाँटेको होइन तर साँच्चै हो। ए यहाँ पछाडि चाहिँ मेरो भाइ बहिनी, म चाहिँ अगाडि
कुइरी हान्न आउँछ हजुरलाई? कुइरी हान्न आउँछ?
त्यस्तै हो गाइस, के गर्ने, रमाइलो छ। ए के गरे अहिले चलेको गीत सरक सरक।
नेपाली लगाएर
हो त्यही, कस्तो राम्रो देखेछ कि हेर्नु न। वाउ, हेर्नुहोस् कस्तो राम्रो देखिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यति राम्रो देखिएछ।
हेलो गाइस,
अनि हामी जाने चाहिँ यो ठाउँमा हो कि, यहाँनिर हो कि दाउरा लिन, हामी चाहिँ दाउरा लिन जाँदैछौँ। हजुरहरूलाई म यहाँबाट देखाउँदैछु। जाम हिँड्न नि, डाँडामा पुगेर जा जा,
ओइ फोटो पनि खिच्दै दिदी,
फोटो पनि खिच्दै खिच्दै भनिसक्यो।
फोटो खिच्नुपर्छ जिन्दगीको कोरेटोमा।
दाउरा लिन भनेर हिँड्ने, अनि त्यसपछि हामी जाने डाँडामा, डाँडामा, डाँडामा जाने, डाँडामा।
म अगाडि अगाडि हिँड्छु यति
मैले तँलाई खिचिदिएको छैन। एस्थेटिक भिडियो कति हो कति ए के गरे, के भन्छ हुडीमा, के भन्छ यो भन्न नि आएन कि, लुङ्गी लगाएर हिँड्नु भएको छ। एस्थेटिक भिडियो अरे हजुर।
गाउँघरमा यस्तै हो गाइस। अब
गाउँघर गाउँघर
गाइस मेरो टिकटक आइडी छ, त्यसमा गएर फलो गर्नु।
ल भन्न त त्यो टिकटक आइडी के हो,
मेरो टिकटक आइडी छ गाइस, सुलोचना कुमार भन्ने छ, अनि त्यहाँ गएर मलाई चिनिहाल्नुहुन्छ क्या।
तर यसले एउटा गतिलो बनाउने गाइज, मैले भनिसकेको छु नहुने होइन, ठिकै छ। यहाँ छ दाउरा, अब हामी चाहिँ गइन्छ डाँडामा।
मेरो मुटुमा
ल अहिलेलाई मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो भिडियोलाई पज गर्छु। अनि मेरो क्यामेरा के हो यस्तो ल है त, हाम्रोतिर यसलाई के फुल भन्छ भन्दा अँगारोको फुल गरे। अनि मैले चाहिँ अब यसलाई के गर्छु त भन्दाखेरि यसरी कानमा सिउरिन्छु। कस्तो राम्रो देखियो कि नै, हेर्नुहोस् त।
हाम्रो दिदी भ्लगर भएर लाइक कमेन्ट सेयर गरिदिनु होला।
म त खतरा भ्लगर हो नि त फ्युचरमा, कहिले म भ्लग,
अप्रिल फुलमा
कहिले म के हुन्छु, कहिले म के हुन्छु, यस्तै हो, यस्तै छ, यस्तै छ, यस्तै छ जङ्गल। यो जङ्गललाई छिचोल्दै
एउटा त्यही दिदी एउटा भ्लग चाहिँ के अरे, बिहान उठेर फेरि सुतेँ रियालिटी भन्दै
के खस्यो यार। हामी फाइनल्ली यहाँ डाँडामा आइसक्यौँ। अनि यतातिर देख्न सक्नुहुन्छ हजुरहरूले, यसलाई भन्छ माडीफाट। अनि हेर्न सक्नुहुन्छ, यही हो हाम्रो पिपल डाँडा, त्यसलाई भन्छ पिपल डाँडा।
This is light.
अनि यहाँ चाहिँ यसरी लाइटहरू राखिएको छ, यहाँ घुम्न आउन सक्नुहुन्छ हजुरहरू, एकदमै रमाइलो छ अनि राम्रो देखिन्छ। अझै यो साइडमा गएर हेरेपछि झन् उता साइडमा यस्तो राम्रो देखिन्छ। अनि यहाँ चाहिँ भाइहरू बल खेल्दै हुनुहुन्छ। अनि हामी चाहिँ दाउरा लिन आएको मान्छे यसरी डाँडामा आउनु यस्तै। अनि म तपाईँलाई त्यहाँ नजिक गएर चाहिँ एकछिन बल खेलेको पनि देखाउँछु है त।
तिमी जस्तै न्यानो
हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ। यहाँ चाहिँ यसरी बस्ने ठाउँहरू पनि छ यहाँ, अनि यता पनि छ।
तिमी जस्तै शीतल
यहाँ चाहिँ सानो यसरी के भन्छ होला, जेसुकै भनोस् त्यही छ त्यहाँ। यहाँ एकदमै राम्रो छ, यहाँ हजुरहरू घुम्न आउन सक्नुहुन्छ है गाइज। अनि यो यतापट्टि देखेको चाहिँ हाम्रो गाउँहरू हो, एकदमै रमाइलो छ यहाँ।
यसरी यहाँबाट यस्तो हेर्नुहोस्, यस्तो पुरै देखिन्छ, यति राम्रो भ्यू देखिन्छ यहाँदेखि। अझै अहिले एकछिनपछि यहाँ लाइट बल्छ। यसलाई भन्छ, यो पुरैलाई भन्छ माडीफाट। अनि तानसेन बजार ऊ छ, तानसेन बजार नै देखिन्छ। अनि यता चाहिँ हाम्रो बहिनी हुनुहुन्छ, हेलो गाइज भन्दै। एकदमै मजाको छ नि त, वाउ वाला छ कि सिन यहाँ अहिले।